आदरणीय दर्शकवृन्द, हामी तपाईहरुलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। आज फेरि तपाईहरुको बीचमा हामी एउटा भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ र हाम्रो बीचमा हाम्रो एकजना अतिथि हुनुहुन्छ, पाहुना लिएर हामी आएका छौँ र उहाँलाई हामी स्वागत गर्दै आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। तपाईलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईको आफ्नो परिचय, नाम, ठाउँ कता हो भन्नुहोस् न।
मेरो सिन्धुपाल्चोक जिल्ला, अब इन्द्रावती गाउँपालिका वडा नम्बर 2, भोर्ले कोटडाँडा।
अनि तपाईँले चाहिँ तपाईँको नाम के, टिका बहादुर के भन्नुभयो?
मेरो नाम टिका बहादुर थापा।
अनि तपाईँ चाहिँ जस्तो येशूलाई चिनेर मैले अब विश्वास गरेँ, म गवाही दिन्छु भन्नुभयो, येशूलाई चाहिँ तपाईँले चिन्नुभन्दा अगाडि के थियो तपाईँको जीवन?
येशूलाई चिन्नुभन्दा अगाडिको जीवन मेरो चाहिँ निकै नै अब अशान्ति जस्तो थियो, शान्ति पनि नहुने मलाई, के गरौँ कसो गरौँ हुने, त्यस्तै थियो मेरो येशूलाई नचिन्दाखेरिको जीवन।
अनि जस्तो तपाईँले मेरो जीवन त लथालिङ्गै नै थियो भनेर भन्नुभयो, कस्तो प्रकारको लथालिङ्ग हो?
अब कोही मान्छेले ठगेर खाइदिने, कतै ढाँडछलमा पर्ने, कतै जमानी बसेर एकतर्फी तिर्नुपर्ने, अनि त्यसो भएको हुनाले मलाई त्यो बारेमा मेरो अलिकति मनमा चिन्ता परेको थियो।
धेरै तपाईँले चिन्ता फिक्री अशान्तिमा तपाईँ जिउनुभयो भन्नुभयो। अब तपाईँले येशूलाई पनि विश्वास गरेपछि भन्नुभयो, येशूलाई चाहिँ विश्वास गर्नको निम्ति येशूको बारेमा कसरी थाहा पाउनुभयो?
उहाँले चाहिँ मलाई पहिलादेखि नै एकजना मान्छे आएर एक दिन यसो सुनाएको जस्तो गरेको थियो, मलाई जाउँ जाउँ लागिगयो, म गइ पनि हालेँ।
ए तपाईँले सुसमाचार सुन्ने बित्तिकै तपाईँ जानुभयो, कहाँ जानुभयो? चर्चमा?
चर्चमा गएँ।
अनि तपाईँले येशू ख्रीष्टलाई तुरुन्तै ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, के हो?
एक वर्ष जति बुझ्नु अनि त्यहाँबाट चाहिँ पानीको बप्तिस्मा लिनु अनि ग्रहण गर्नु भनेको थियो। होइन, मलाई त म बुझ्दै गर्छु, बप्तिस्मा पनि लिइहाल्छु म भने मैले।
अनि तपाईँको परिवारमा तपाईँ पहिलो विश्वासी कि अरू कोही थियो?
मेरो बुढाबुढी मात्रै, अरू कोही पनि थिएन, छोरा बुहारी छोरी कोही पनि थिएन,
तपाईँहरू मात्रै थियो विश्वासी?
दुईजना बुढाबुढी मात्रै।
अहिले?
अहिले चाहिँ अब कान्छो छोरो पनि विश्वासी भएछ मलेसियामा गएर, जेठो छोरो बुहारी पनि विश्वासमा आएका छन्, नातिनीहरू तिनवटा छ, तिनीहरूले पनि ग्रहण गरिसक्यो। एउटा नाति थियो, त्यो नाति त अब अर्को छ, 6 वर्षको छ, त्यो पनि अब त्यसले पनि गर्छ, त्यो सधैँभरि मसँग सङ्गतिमा आउँछ बेलुका बेलुका।
भनेपछि तपाईँले अब मनमा अशान्ति चिन्ता फिक्री भएको कारण येशूलाई तपाईँले विश्वास गर्नुभयो।
येशूलाई चिनेपछि मलाई चाहिँ दिनदिनै शान्ति, मनमा अशान्ति हटेर गयो, शान्ति आउन थाल्यो। कुनै कुरामा मलाई चाहिँ नि त्यो अरूले ठगेर खाएको पनि मलाई चिन्ता फिक्री भएन, र म त्यो कुरामा चाहिँ त्यो पहिलाको चाहिँ नि फिक्री पनि हरायो मेरो।
के कुरा ठगेर खायो तपाईँको?
अब कोही जमानीमा बस्दा, कोही जग्गा जमिनमा अब चाहिँ नि अब आफूले किनेको जग्गामा फेरि पास गर्दा ढिलो गरेर अलि पछि 2-3 वर्षपछि गर्दा उनीहरूले जग्गा कट्टा गरेर दियो मलाई।
कसले ठग्यो? अनि त्यसपछि तपाईँलाई चाहिँ एकदम गाह्रो भयो।
गाह्रो त के गाह्रो मान्नु, त्यहाँ अलिकति खोलाको खेतमा थियो, 2 कमाई खेत धान लाग्ने खेत थियो, त्यसको लोभले गर्दा मैले त्यो माथिपट्टिको त्यो खाली जग्गा शुद्धै किनेको थिएँ। अनि त्यो खाली जग्गा चाहिँ आधी नदिएसम्म नछोडेसम्म उनीहरूले पास गर्दैन।
भनेपछि तपाईँ जग्गा किन्दा ठगिनु भयो, व्यापारमा ठगिनु भयो, जमानी गर्दा पनि ठगिनु भयो।
ठग्यो, कोहीले पैसा पनि खाए यहाँ नेपालगञ्जतिर,
तपाईँले ठग्नुभयो कि त उनीहरूले ठगे?
मलाई चाहिँ ठग्यो नि उनीहरूले, मैले ठगेँ होइन, उनीहरूले चाहिँ मलाई ठग्यो नि।
ए तपाईँलाई ठगे होइन। अनि उनीहरूले तपाईँलाई ठगेपछि तपाईँलाई गाह्रो भयो।
त्यस्तै गाह्रो भइरहेको थियो, तर मैले प्रभुलाई चिनेपछि चाहिँ मलाई त्यो गाह्रो हरायो मलाई।
अनि तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि कस्तो भयो त जीवन? राम्रो भयो, आराम भयो, सबै राम्रो छ अहिले?
अहिले चाहिँ मैले विश्वास गरेपछि यो काठमाडौँमा 5-6वटा घर भएको मानिस, 5-6वटा गाडी गुडाउने मानिस, 2-4 लाख, 2-4 करोडै भएको मालिकभन्दा पनि म अझ धेरै आनन्द र शान्तिमा आएँ। मलाई त्यो कुनै पनि त्यो यो चाहिँ अब यो यो धनले धेरैजना मान्छेको ज्यान पनि गुमाएको मैले थाहा पाएँ र यो धनले चाहिँ शान्ति ल्याउँदो रहेनछ भन्ने कुरो मैले यो महसुस गरेँ। अहिले मलाई धेरै नै अब मलाई खान खाँचो छैन, लाउन खाँचो छैन, चाहिएको बेलामा खर्च गर्नलाई पनि खाँचो छैन। यति भए मलाई प्रशस्त भयो भन्ने मेरो मनमा त्यो चाहिँ भावना र शान्ति मैले पाएँ।
अब अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ, भिडियो हेर्ने हाम्रो जनताहरूलाई?
अब दर्शकहरूलाई मैले जस्तै शान्ति सबैले पाइदिए हुन्थ्यो भन्ने जस्तो लागेको छ। मेरो दाजुभाइ, मेरो इष्टमित्रहरू, मेरा चाहिँ छोरी ज्वाइँहरू, जसरी मैले शान्ति आनन्द पाएको छु त्यसै गरी उनीहरूले पनि शान्ति आनन्द पाए हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ त्यो तिर्सना आएको छ।
हुन्छ, उहाँले येशूमा विश्वास गरेपछि शान्ति पाएँ भनेर भन्दै हुनुहुन्छ र उहाँको आफ्नो छोटो भनाइ यहाँनिर राख्नुभएको छ। दर्शकवृन्द, आजको यो उहाँ हाम्रो गेस्टको अतिथिसितको भलाकुसारी कार्यक्रमलाई हामी यहाँ अन्त गर्न चाहन्छौँ। फेरि हामी अर्को विषयमा अर्को विभिन्न भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्दहरूबाट हामी जय मसीह तथा नमस्ते भन्न चाहन्छौँ।
जय मसीह
Bye bye.
Bye bye.